Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.com को प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेका कलाकार विमल अधिकारीको बारेमा। हुन त हरेक कलाकारहरूले जीवनमा सङ्घर्ष गरेकै हुन्छन्, दुःख सुख भोगेकै हुन्छन्। विमलले पनि आफ्नो जीवनमा धेरै सङ्घर्षहरू गर्नु परेको छ। उहाँ आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छन्।
नमस्कार, सम्पूर्ण युट्युब च्यानल हेरेर बस्ने दर्शकवृन्दहरूलाई म कलाकार विमल अधिकारी 2046 साल चैत 20 गते स्याङ्जा जिल्लाको साँखार गाविस वडा नम्बर 8 अर्चालेमा जन्म लिएँ। मेरो बुवा हिरामणि अधिकारी, आमा सीता अधिकारीको कोखबाट जन्म लिएर सानो बाल्यकालमा भन्नुपर्दा नि मेरो घरमा परिवार दिदीबहिनीहरू 6वटा र मेरो दाजु एक गरेर हामी टोटल 8 जना परिवारको थियौँ। मलाई लाग्छ आज जति यहाँसम्म आएँ त्यति पनि आउँदिनँ, योसम्म कल्पना पनि गरेको थिइनँ। र मेरो बाल्यकाल कसरी बित्यो भन्दाखेरि चकचके थिएँ सानोमा। मलाई अलिकति पढाइ लेखाइतिर भन्दाखेरि नि अलिकति उटपट्याङतिर अलिकति बढी ध्यान जान्थ्यो। सानोमा बन्दुकहरू बनाउने, चरा मार्न हिँड्ने, खोलामा माछा मार्न जाने, गाई बाख्राहरू चराउन, गाई गोरुहरू जुधाउन अलि बढी मजा लाग्थ्यो। कालीगण्डकीको तीरतिर होला, त्यही हावापानीको कारणले होला आज यहाँसम्म आइयो। र एउटा पढाइको सिलसिलामा भन्नुपर्दा मेरो 8सम्म काठमाडौँमै विश्वनिकेतनमा पढेँ, त्रिपुरेश्वरमा भने। 9 र 10 मैले स्याङ्जा राधा दामोदर उच्च माध्यमिक विद्यालय साँखार केलातीमा पढेँ। एसएलसी पासपछि फेरि काठमाडौँ आएर पिएमसी कलेजमा पढेर आजसम्म जुन ब्याचलर थर्ड इयरसम्म पढिराखेको छु, निरन्तर छ पढाइ पनि। विशुद्ध अब यो क्षेत्रमा कसरी आएँ भन्नुपर्दा धेरै दुःख छ। सुरुमा काठमाडौँ छिरेँ एसएलसी दिएर, एसएलसी दिइसकेपछि बेरोजगार भइयो, के गर्नुपर्छ, किनभने बुढाबाका बुवा आमालाई को कमाइ खानुभन्दा आफैले केही 2-4 दिन मिहिनेत गरेर आफ्नो परिश्रमले उभिनु राम्रो होला भनेर मैले +2 जोइन गर्दाखेरि नै मैले जब जोइन गरेँ। बायोमेट इन्टरनेसनल भन्ने कम्पनी थियो नक्सलमा, त्यहाँबाट जब स्टार्ट गरेर अनि हाम्रो सधैँ वार्षिक रूपमा हाम्रो दसैँमा प्रोग्राम हुन्थ्यो गाउँमा स्याङ्जा साँखारमा। र मेरो त्यहाँका साथीहरू, क्लबका साथीहरूले भन्थे तिमी काठमाडौँ जाने भएदेखि डान्स सिकेर आउन, दसैँमा रमाइलो गर्नुपर्छ जस्तो कुरा गर्थे। र अनि त्यही अवसरसम्म चाहिँ साथीहरूको कुरा काट्ने नसकेर दसैँमा जाँदा रमाइलो गर्नुपर्छ भने म डान्स सिक्न गएँ। कृष्ण फिल्ममा शङ्कर विशी हुनुहुन्थ्यो, अनि उहाँले सिकाउनु भयो, सिकियो। र यस्तो लाग्थ्यो उहाँलाई देखेँ, जुन लाइभमा देखेर घरमा आएर टेलिभिजन खोल्दाखेरि उहाँलाई टेलिभिजनमा देख्दाखेरि त्यहाँबाट मलाई बल्ल म अब कलाकार बन्छु, एउटा केही गर्छु, म पनि यसरी नै टेलिभिजनमा देखिन पाएँ कस्तो हुन्थ्यो होला, मेरो बुवा आमाले घरमा बसेर मलाई देख्न पाएदेखि, मेरो साथीहरूले देख्न पाए कस्तो रमाइलो हुन्थ्यो होला जस्तो फिल भयो। त्यस पछाडि अनि मैले आफन्त खोज्न थालेँ, काठमाडौँमा कोही छन् कि कलाकार हाम्रो वरिपरिको, हाम्रो नातेदार, हाम्रो गाउँको भन्ने सोचाइले चाहिँ खोजिराखेको थिएँ। अफसोस मैले गोर्खा एफएम सुन्दै थिएँ, अनि राजेन्द्र कँडेलको गीत आयो, अनि हाम्रै गाउँको मान्छे, त्यतिसम्म मैले याद गरेको थिइनँ किनकि राजेन्द्र कँडेल पहिले नै बस्ने सरेर नवलपरासी गइसकेको मान्छे, उहाँ जम्मा 4-5 कक्षासम्म स्याङ्जामा पढेको मान्छे, अनि याद थिएन मलाई। र उहाँसँग कन्ट्याक्ट भयो, भेटेँ र भेट पनि त मेरो लागि एकदम ठुलो खुसीको कुरो भयो, किनभने पहिलो दिन भेट भयो, त्यसको एक हप्तामै हामीले सुटिङ गर्न पाएँ। त्यसमा जुन शङ्कर विशी मेन एकातिर म भएर जस दुइटा मेन भएर दुइटा मोडल भएर खेलियो र त्यो गीत पनि चल्यो, किन हुन्छौ ठुली गीत थियो। र त्यसपछि लगत्तै अब चिरचिर लाग्यो, अब भूत चढ्न थाल्यो मलाई, टेलिभिजनमा बज्यो त्यो गीत। त्यसपछि अर्को गीत पनि खेल्न पाए हुँदो भन्ने भयो। फेरि अब अरू कोही थिएनन्, हार गुहार गर्न राजेन्द्र कँडेललाई नै गएँ। अनि उहाँले भन्नुभयो अब हुँदैछ यसको बी साइडको गीत कसम खाए मेरै भन्ने, जुन गीत पनि मैले अभिनय गरेर त्यहाँबाट जुन अगाडि बढेको हो।
त्यस पछाडि मैले स्याङ्जामा जन्मेको मान्छे, उहाँको चिसो हावापानीले गर्दा होला गण्डकीको छेउमा बगेको हावामै सङ्गीत छ भन्छन्, त्यसकै कारणले होला म आफैले पनि शब्द सङ्गीत गरेँ मन्दिर एउटा हजार देउतालाई। त्यो गीत मेरो आत्मीय साथी प्रकाश खनालको एल्बम थियो र मेरो दिदीको दुईटाको संयुक्त एल्बम थियो। त्यो गीत सबैले मन पराइदिनु भयो र मेरो अभिनय पनि त्योभन्दा अगाडिमा गरेँ, बाटो चिनेर त्यसमा अलिकति निखारिएको जस्तो आफूलाई अनुभव भयो। त्यस पछाडि अब म यही क्षेत्रमा लाग्छु भने बाटो हेर्दै जाँदा काठमाडौँको ठाउँ महँगी उत्तिकै बसाइ छ, कसरी धान्ने भनेर अलिकति सोच्दै जाँदाखेरि यसरी हुँदैन, अब केही कम्पनी पनि खोल्नुपर्छ भनेर पहिला केबी स्टार कम्पनी खोलेँ। केबी स्टार खोल्दाखेरि मेरो पार्टनर थियो किरण चौधरी भन्ने, के अब बी भनेको म भइहालेँ विमल अधिकारी, त्यो केबी स्टार भनेर राखेका थियौँ। र उहाँले अलिकति काम गर्दा गर्दै बिचमा चाहिँ अलिकति छोडिदिने जस्तो त्यस्तो कुरा गर्नुभयो, उहाँले साथ दिनु भएन राम्रोसँग जस कम्पनीमा। र त्यस पछाडि यो पार्टनर कम्पनी राख्नुभन्दा म आफ्नै पर्सनल कम्पनी खोल्छु भनेर मेरो एउटा आत्मीय साथी, एकदम साथी नै भन्छु, मेरो जिन्दगीमा बाटो देखाउने, एउटा काठमाडौँमा बस्दाखेरि यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर सिकाउने भावना ढकाल भन्ने म आज पनि सम्झिन चाहन्छु। उसकै नामबाट मैले भावना म्युजिक सोल्युसन खोलेँ, जुन आज तपाईँहरूले देखिराख्नु भएको छ, कैयौँ सयौँ गीतहरू त्यो बजारमा गइरहेका छन् त्यही कम्पनीबाट। र विशुद्ध मोडलमा यहाँसम्म ल्याउने र मेरो पहिलो निर्देशक आदरणीय गुरु, मेरो बाउपछिको बाउ भन्छु, कपिल लामा, उहाँको कारणले पनि आज यहाँसम्म आएको छु। मैले देब्रो हात उचाल्दाखेरि यो हात नउचाल दाहिने हात उचाल, होइन, यसरी गाउँदा यसरी हुने यसरी गा भनेर बाटो देखाउने मेरो आदरणीय गुरु कपिल लामाले गर्दा आज यहाँसम्म आएको छु। र त्यसपछि तपाईँ सम्पूर्ण दर्शकको माया छ, त्यसै गरी आएँ। र पछिल्लो समयमा आउँदै जाँदाखेरि गीतहरू लेख्ने क्रम जारी रह्यो। र त्यस पछाडि आजभन्दा 3 वर्ष पहिला अर्को गीत लेखेको थिएँ मैले, कसको सिन्दुर पर्ने हो तिम्रो सिउँदोभरि, तिमी मेरी बन्दिन बन्नै पर्छ भन्दिन, माया गरेकी मान्छे हो बिर्स्यो बिर्स्यो कसो गरी। यो गीत लेखेँ। यो गीत अति नै मन पराइदिनु भयो सम्पूर्ण श्रोता दर्शकहरूले। र त्यही गीतको लगत्तै तिमीलाई पार्दिन रुन जुन गीतबाट मेरो प्यारो भाइ रामु खड्का ले पनि दाइ तपाईँसँगको साथ फाप्छ भन्छन्, एकचोटि काम गरिहेर भनेर जुन काम गरियो र आजसम्मका दिनमा पनि उसले 300 भन्दा बढी गीत गरिसकेको मान्छे, उसले मनै चाहिन्छ भन्ने मान्छे जुन छ मेरो अन्धभक्त भएर हिँड्ने मेरो प्यारो भाइलाई धन्यवाद दिन्छु चाहन्छु, किनभने उसको कारणले आज म यहाँसम्म आएको छु। आशा छ अझै पनि भइरहनेछौँ, राजेन्द्र कँडेलको पनि साथ छ। त्यसपछि अब त पागल भइदिन्छु होला म भन्ने गीत लेखेँ। त्यस पछाडि अहिले पछिल्लो समयको बजारमा आजभन्दा भोलि माया बन्दै जाओस् गाडा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैनन् होला सानो, म त तिम्रो मुटुमा छु नसम्झाइ टाढा। यो गीतले जति आजसम्म भिडियो खेलेको थिएँ यो जति चलेको जस्तो गीत लाग्थेन र जति बजारमा श्रोता दर्शकहरूले रुचाइदिनु भएको थियो अडियो भिडियो सम्पूर्ण एकदमै एकदमै खुसी भएको गीत भनेको मलाई यही लाग्छ। र त्योभन्दा अगाडि एक वर्ष अगाडि मैले आधुनिक गीत नै लेखेको थिएँ, जुन गीतबाट नै अवार्ड जितेको थिएँ मैले, म्युजिक खबर अवार्ड जितेँ अनि बिन्दुवासिनी म्युजिक अवार्ड जितेँ। तिमी बिना एक्लै बाँच्न सक्ने भए बरु एक्लै बाँच्थेँ होला म, मिल्ने भए राख्न तिमीलाई मुटु चिरी राख्थेँ होला म, जुन आदरणीय दाइ प्रमोद खरेलले गाउनुभएको छ, सन्तोष केसीको सङ्गीत छ त्यो गीतमा। र यस वर्ष पनि अर्को गीत निकालेको छु, जो बिना एक पल सक्दिनँ बाँच्न उसैले मलाई भुल्नु है भन्छ, मनपर्ने मान्छे छ भने तिम्रो उसैको दिलमा फुल्नु है भन्छ, जुन आदरणीय दाइ प्रमोद खरेलले नै गाउनुभएको छ, सागर बिराईको सङ्गीत छ र सम्पूर्ण श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ। र मलाई लाग्छ अहिलेसम्म जति गीतमा अभिनय गरेँ सबैभन्दा गाह्रो भएको अभिनय गर्ने त्यही गीत छ, जो बिना एक पल, जुन दृष्टिविहीनको अभिनय गर्नु परेको छ। त्यसमा चाहिँ अलिकति आफूले आँखा देख्ने भएर पनि दृष्टिविहीनको गर्दाखेरि अलिकति गर्न खोज्यो, फेरि आफूलाई आँखा देख्ने भएको हुनाले छड्के हेर्न पर्ने, आफूले अगाडि नै हेर्न हेरिँदा हालिँदो रहेछ कि, त्यो कारणले गर्दाखेरि नै अलिकति गाह्रो भएर बिस्तारै सहज भयो, जस राम्रो भयो, सबैले मन पराइदिनु भयो।
यो क्षेत्रमा भन्नुपर्दाखेरि अलिकति कलाकारलाई नेपालमा अलिकति पीडितै छौँ हामी सम्पूर्ण। न कुनै एउटा बिमा छ कलाकारको, न कुनै जागिर छ, न केही छ, न कुनै राज्यले हेर्छ नै। भन्दाखेरि कलाकार तेस्रो अङ्ग चौथो अङ्ग भन्ने गरिन्छ, तर राज्यकै एउटा अङ्ग केही पनि छैनौँ हामी, त्यस्तो लाग्छ। किनभने आज भोकमरीले मर्न परेन, आफ्नो खुट्टामा हातमा जे पग राख्छ त्यो छन्जरी हो। त्यसपछि राज्यको एक गाँस पनि खान छैन कलाकारको लागि। गाह्रो छ बाँच्नको लागि कलाकार भएर, तैपनि यो क्षेत्रमा लागिहाल्यौँ, केही गरौँ, दामको लागि भन्दा नि नामको लागि लागिरहेको छु र भोलिको दिनमा पनि लागिरहनेछु। विमल अधिकारी हिजो थियो भन्ने सुन्न पर्दैन, आज छ भन्ने सुन्न पाउनुहुन्छ सम्पूर्ण दर्शकहरूले। र तपाईँहरू यदि पनि कलाकारमा आउँदै हुनुहुन्छ, नयाँ कुनै आउने तयारीमा हुनुहुन्छ भने पैसाको लालचमा पैसा छ, म आज जान्छु 25 लाख कमाउँछु त्यसलाई जित्छु भन्ने सोचले नआउनुहोस्। एउटा क्षमता छ, म यही क्षेत्रमा लागिरहन्छु, सासले नछोडेसम्म लागिरहन्छु भन्ने सोच छ भने आउँदा हुन्छ भन्न चाहन्छु। र कसैको लैलालतमा म अगाडि बढ्छु, यो तरिकाले हुन्छ, म यसलाई पछार्छु भनेर नलाग्नुहोस्। जे छ आफ्नो मनले चोखो हृदयदेखि नै अगाडि बढ्नुहोस्, एक दिन अवश्य सफल भइनेछ। जुन हिजोका दिनमा जति दुःख मैले पाएको थिएँ, आजको दिनमा त्यति दुःख कसैले पनि पाउनु पर्दैन। किनभने सञ्चार माध्यमका माध्यमहरू छन्, फेसबुकहरू छन्, युट्युबहरू छन्, कन्ट्याक्ट गर्न कलाकारलाई भेट्नको लागि हामीले चाहिँ ल्यान्डलाइन खोल्न पर्दैन, तपाईँहरूको लागि हातैमा छ, सजिलो छ भन्दै सम्पूर्ण लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई धन्यवाद दिँदै जय गीत जय सङ्गीत।
सुरु सुरुको दिनहरूमा कलाकार भएर बाँच्न गाह्रो हुन्छ, तर आफूमा क्षमता छ भने यो क्षेत्रमा आउनको लागि सबै कुरा बुझेर सिकेर जानेर आएको खण्डमा यो क्षेत्रमा लामो समयसम्म टिक्न सकिने उहाँको एउटा उदाहरण पनि रहेको छ। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न हामी तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.